समस्या त पर्छ नि सर, समस्या भनेर हामीले भने कसले सुन्नेहरू? समस्या त कति वर्ष पर्छ नि, यहाँ कति राखेर बिरामी फिर्ता गरेको छ कति।
यस्तो बिरामी यसरी बसिरहनु परेको समस्या छ नि अपरेसनको।
अब यस्तो अब अपरेसन बिरामी आए आए भन्ने खाएको छ, अब बस्नु परेको छ, अब के गर्ने? समस्या त धेरै छ नि। समस्या भनेर कसले सुन्ने सर? भन्नु त कति छ भने भनेर कसले सुन्ने? यहाँ सुन्ने कोही छैन। उही जोरले करायो उही बाउला हो यहाँ, अब के भन्ने, भन्नु केही छैन।
पाउँछ। पाउँछ क्या आउनु।
अहिले खोल्छ क्या, जाने हो कि? अपरेटर।
फेरि फाल्ला नि त्यस्तै एकछिनमा। फाल फाल एउटा ढुङ्गा।
यात्रुलाई त धेरै समस्या परिरहेको हुन्छ नि। अब यही जस्तो अब बन्द बिचबिचमा बन्द गर्नुभन्दा नि बरु यसको वैकल्पिक बाटोहरू भइदिएदेखि धेरै राम्रो हुन्थ्यो। अब यात्रुहरूले यसरी दुःख पाउने थिएनन्। कतिपय बिमारी थिए, स्वयं म आफू नै बुवालाई बिमारी, प्रेसर सम्बन्धीको बिमारी लिएर आएको छु। यसरी रोकिँदाखेरि त अब गाह्रो त सबैलाई परिरहने। अब सरकारलाई त मैले के भन्न चाहने, यसको वैकल्पिक बाटोहरू चाहिँ एउटा वैकल्पिक बाटोहरू चाहिँ एकदम जरुरी छ भन्न चाहन्छु।